जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, मैले आज एउटा नयाँ विषय बिगतको भुलद्वारा तपाईं चिनिनुहुन्न भन्ने विषयमा वचन लिएर आएको छु। र यशैयाको पुस्तक 43 अध्यायको 18 पद र 19 पदको ख खण्डलाई पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। र यस खण्डमा यस प्रकारले लेखिएको छ, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। र 19 पदको ख खण्ड, म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। प्रिय ख्रीष्टलाई विश्वास गर्नुहुने दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलले हामीलाई यो स्पष्ट गर्दछ र हामीलाई पनि यी कुराहरू थाहा छ कि विगतमा घटेका घटनाहरूलाई चाहिँ दुष्ट आत्माले हाम्रो हृदयमा सम्झना गराइराख्दछ र दुष्ट आत्मालाई चाहिँ पवित्र बाइबलले यो भाइ भाइमा दोष लगाउने आत्मा यानि हृदयमा दोष लगाउने आत्मा भनेर पनि बाइबलको प्रकाशको पुस्तकमा स्पष्ट गरिएको छ। त्यसले गर्दाखेरि जो वर्तमानमा र भविष्यमा गर्ने कतिवटा असल कार्यहरू यानि विगतमै गरिएको कतिवटा असल कार्यहरू सम्बन्धी दुष्ट आत्माले तपाईँलाई सम्झना गर्न दिँदैन। तर विगतमा दुष्ट आत्माले जो थापेको पासोमा यानि खाल्डोमा जो तपाईँ एकपटक पर्न भयो, लड्न भयो, अनि फेरि त्यस अवस्थामा प्रभुले तपाईँलाई बाहिर निकाल्नुभयो, त्यो दलदले हिलोबाट यानि सत्यनाशको खाडलबाट प्रभुले तपाईँलाई निकाल्नुभयो र फेरि नयाँ जिन्दगी तपाईँले सुरु गरेर अगाडि बढ्नुभयो। तर दुष्ट आत्माले चाहिँ त्यही खाल्डोमा परेका कुराहरूलाई नै सम्झना गराएर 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 दोषी महसुस तपाईँलाई बनाएर बनाएर उसले तपाईँलाई थकाउन चाहन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यो कुराहरू सम्बन्धी हामी होसियार हुनपर्छ। तर प्रभु येशूको तर्फबाट चाहिँ यदि कोही ख्रीष्टमा छ भने ऊ नयाँ सृष्टि हुन्छ, पुराना कुरा बितेर जान्छ, ऊ नयाँ भइहाल्छ भनेर चाहिँ त्यहाँ भनिएको छ भने रोमीको पुस्तक 8 अध्यायको 1 पदमा ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन भनेर पनि त्यहाँ भनिएको छ। र जब तपाईँले ख्रीष्ट येशूमा आउनुभयो, ती सबै पापहरूलाई पश्चाताप गर्नुभयो र प्रभु येशूको रगतले तपाईँको त्यो सबै पापहरू धोइसकिएको छ। अब प्रभु येशूले न त तपाईँको पापलाई सम्झना हुन्छ, न त तपाईँको पाप उहाँले जो अक्षमा नै गर्नुहुन्छ। उहाँले त तपाईँको पापलाई क्षमा दिइसक्नु भएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र पवित्र बाइबलको यस खण्डमा त्यही कारणले गर्दाखेरि अब विगतका कुराहरूलाई नसम्झिनुहोस् र उहिलेका कुराहरूलाई बिर्सिदिनुहोस् भनिकन जसरी यशैयाको पुस्तक 43 अध्यायको 18 पद अनि 19 पदको ख खण्डमा त्यहाँ सुक्खा भूमिलाई म त्यहाँ जलामय बनाउनेछु, यानि मरुभूमिमा म एउटा बाटो तयार गर्नेछु भनिकन परमेश्वरको वचनले त्यहाँ बताइएको हो। र मानिसमा पापी स्वभाव भएको कारणले गर्दाखेरि हामीले गरेको असल कुरालाई हामीले बिर्सेका हुँदछौँ, तर हामी जहाँ जहाँ चुक्यौँ विगतमा ती कुराहरू चाहिँ हामीले सम्झिरहेको हुँदछ र त्यही खाल्डालाई, त्यही दागलाई दुष्ट आत्माले फेरि हानेर तपाईँलाई बाँच्नको लागि गाह्रो गाह्रो बनाएर लिएर जाँदछ। र यही कुरालाई लिएर यो पदले तपाईँले विगतका कुराहरू बिर्सिदिन पर्छ। प्रभु येशूको रगतले ती सबै कुराहरू अब धोइसक्नु भएको छ भनेर चाहिँ त्यहाँ बताएको हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, उदाहरणको लागि अब्राहम पिताले जो प्रतिज्ञाको छोरा इसहाकलाई नपर्खिनु भइकन इस्माएल जन्माउनु भयो। अब अब्राहमले गर्नुभएका असल असल कतिवटा कुराहरू छन्, ती कुराहरूभन्दा हामीलाई धेरै सम्झना चाहिँ अब्राहमले प्रतिज्ञाको छोरा इसहाकलाई पर्खिन नसक्नु भएर उहाँले इस्माएल जन्माउनु भयो भनेर चाहिँ हामी उहाँको कमजोरीलाई धेरै सम्झना गर्दछौँ। तर त्यहाँ कोट्याएर हेर्ने हो भने अब्राहमले गर्नुभएको धेरै हजारौँ असल कुराहरू प्रभुप्रतिका कुराहरू छन्, तर हामीलाई सम्झना त्यही नै आउँदछ, उहाँको कमजोरी कुराको नै सम्झना आउँदछ। साथै हामीले आफ्नै कमजोरी पनि त्यसरी नै सम्झिरहेका हुँदछौँ, किनकि त्यसलाई उक्साउने दुष्ट आत्मा चाहिँ हाजिरै छ भनिकन बाइबलले स्पष्ट गरेको छ।
प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यसर्थ तपाईँले विगतमा गर्नुभएको पाप भुल जे जति कुराहरू छ त्योबाट अब तपाईँ चिनिनुहुन्न। तपाईँ चिनिनु हुने कुराहरू चाहिँ प्रभु येशूको रगतले क्षमा भएको व्यक्तिको रूपमा प्रभु येशूलाई विश्वास गर्नुभएको कारणले गर्दाखेरि अब परमेश्वरको छोरा भइसक्नु भएको कुरा सम्बन्धी र परमेश्वरको छोरी भइसक्नु भएको कुरा सम्बन्धी पो बाइबलले चाहिँ अब त्यो परिचयले पो तपाईँ चिनिनुहुन्छ भनेर चाहिँ बताएको छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। त्यस्तै गरेर हामी अर्को उदाहरण हेर्न सक्दछौँ मोसाको जीवनमा। र मोसाले हजारौँ असल कार्य गर्नुभयो, प्रभुको लागि सतावट खप्नुभयो, धेरै दुःख पाएर जिन्दगी धरतीमा प्रभुको लागि यसरी जिउनु भएको हामीले प्रस्थानको पुस्तक लगायत अन्य पुस्तकहरूमा पढ्न पाउँदछौँ। तर हामीलाई धेरै सम्झना हुने कुराहरू चाहिँ र प्रचार गर्दाखेरि पनि धेरै भनिने कुराहरू चाहिँ मोसाले एक मिश्रीलाई मार्नुभयो, उहाँ त हत्यारा मान्छे हो भन्ने कुराहरू हामीलाई धेरै सम्झना आउँदछ। त्यस्तै गरेर प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले न्यायकर्ताको पुस्तकमा जो सिम्सनको नाम सुन्दछौँ, सिम्सनले इजरायलमा धेरै वर्ष उहाँ न्यायकर्ता भएर काम गर्नुभयो र इजरायलीहरूलाई उहाँले पलिस्तीहरूको हातबाट बचाउनुभयो भनिकन बाइबलले हामीलाई स्पष्ट गरेको छ। तर हामीलाई धेरै सम्झना हुने कुराहरू चाहिँ सिम्सन एक व्यभिचारी मान्छे थिए, उनको शरीर अनुसार उनी चले, उनले आँखा निकाली मागे भन्ने यस्तो प्रकारको कुराहरू मात्रै हामी धेरै सम्झँदछौँ। कारण दुष्ट आत्माले एउटा व्यक्तिलाई यानि परमेश्वरको जनलाई खाल्डामा हालेको कुराहरू चाहिँ धेरै सम्झना गर्ने गर्दछ प्रियहरू। त्यस्तै गरेर नुहाको जीवनलाई तपाईँले विचार गर्नुहोस्। नुहा एक धर्मी व्यक्ति हुनुहुन्थ्यो। सारा संसारले नै प्रभुलाई छोडेको समयमा, मानिसहरू दुष्ट भएको समयमा नुहाले चाहिँ लगातार धार्मिकताको प्रचार गर्दै जानुभयो र परमेश्वरले भनेको मानिराख्नुभयो भन्ने त्यस्तो कुराहरू नुहाको जीवनमा प्रभुको विषयमा हामीले खोज तलास गर्दै पढ्दै जाने हो भने उहाँले धेरै असल कामहरू गर्नुभएको हामी बुझ्दछौँ यानि पाउनेछौँ। तर नुहाको जीवनमा हामीलाई धेरै थाहा भएको कुरा चाहिँ जल प्रलयपछि उहाँले दाखमद्य पिएर मातेको अनि नाङ्गै खाटमा सुतेको र उहाँको कान्छा छोराले चाहिँ उहाँको नग्नता हेरेको, त्यही कुराहरूको चर्चा परिचर्चा चाहिँ नुहाको जीवनमा धेरै सुनिन्छ। तर उहाँले गर्नुभएको असल कामहरूको चाहिँ धेरै चर्चा परिचर्चा त्यति सुनिँदैन प्रियहरू, किनकि दुष्ट आत्माले हामीलाई एउटा मानिसले गरेको कमजोरी कुरा र दुष्ट आत्माले यानि शैतानले एक मानिसलाई जो पासोमा पारेको कुरा चाहिँ धेरै उसले सम्झना गराउँदछ। र हामीले दाउदको जीवनलाई विचार गरौँ। दाउदले परमेश्वरको विश्वासमा कस्तो परमेश्वरको एकदमै साहसिक कामहरू हजारौँ गर्नुभयो। तर दाउदको विषयमा प्राय सबैलाई थाहा हुने कुराहरू चाहिँ उहाँ बेतसेबा भन्ने स्त्रीसँग व्यभिचार गर्नुभयो र उहाँले उहाँको श्रीमान उरियालाई मारिदिनुभयो। एक व्यभिचारी र हत्यारा भनेर मात्रै हामी धेरै सम्झना गर्ने गर्दछौँ। र त्यस्तै गरेर हामीलाई दुष्ट आत्माले यी कमजोरी कुराहरू सम्झाउने कुराहरूमा हामीले नयाँ करारतिर विचार गरौँ। जसरी पत्रुसले प्रभुको विषयमा धेरै दुःख कष्ट भोग्नुभयो, प्रभुको धेरै ठुल्ठुलो कामहरू गर्नुभयो, तर पत्रुसको विषयमा प्राय सबै मानिसलाई थाहा भएको कुराहरू चाहिँ प्रभु येशूको पक्राउ हुँदाखेरि उहाँले प्रभुलाई 3 पटक इन्कार गर्नुभयो। इन्कार गर्ने व्यक्ति भनेर चाहिँ प्राय मानिसहरूले त्यही नै सम्झिँदछन् प्रियहरू। त्यस्तै गरेर थोमाको विषयमा हामीले विचार गरौँ। थोमालाई विश्वव्यापी नै डाउटिङ थोमस भनेर चाहिँ उहाँ एकदमै प्रचलित हुनुहुन्छ। तर थोमसले प्रभु येशूको सुसमाचार भारतसम्म ल्याउनुभयो र अन्तमा उहाँ प्रभु येशूको लागि शहीद भएर त्यहाँ मारिनुभयो भन्ने विषयमा चाहिँ धेरै प्रभुका जनहरूलाई यो कुराहरू थाहा छैन। त्यस्तै गरेर पाउलको विषयमा हामीले विचार गर्ने हो भने पाउलले पहिला मण्डलीलाई सतावट गर्नुभयो, स्तिफनसलाई मार्न लगाउनुभयो, धेरै विश्वासीलाई दुःख दिनुभयो साउल हुँदाखेरि भन्ने विषयमा प्राय सबै विश्वासीहरूलाई यो कुराहरू थाहा छ। तर पाउल प्रेरितले 13वटा बाइबलका पुस्तकहरू लेख्नुभयो भन्ने कुरा चाहिँ धेरै विश्वासीहरूलाई थाहा छैन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो कुरा दुष्ट आत्माले चाहिँ मानिसहरूलाई बिर्साइदिएको छ, किनकि दुष्ट आत्मा दोष लगाउने आत्मा हो भनेर बाइबलले हामीलाई स्पष्ट गरेको छ।
र यसले चाहिँ भाइ भाइमा दोष लगाउनको लागि चाहिँ यसले एकदमै सक्रिय बनाउँदछ। तर परमेश्वरको एकजना जनले कति ठुल्ठुलो काम प्रभुको नाउँमा गर्नुभयो भन्ने कुरा सम्बन्धी चाहिँ उसले बिर्साइदिने गर्दछ। तर हामीले त्यो प्रकारले हेर्नु हुँदैन र हामीलाई चाहिँ बाइबलले यो स्पष्ट गरेको छ, हामीले गरेको पुरानो भुल गल्ती पापबाट हामी चिनिनु हुँदैन। तर परमेश्वरको तरिका यानि परमेश्वरको हेर्ने दृष्टिकोण अनुसार हामी चाहिँ नयाँ नामबाट र परमेश्वरको तरिकाले चाहिँ हामी चिनिनुपर्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, विगतलाई तपाईँले परिवर्तन गर्न सक्नुहुन्न, कारण विगत त यो खरानी भइसक्यो, यसलाई फेरि दाउरा बनाउन तपाईँले सक्नुहुन्न। तर तपाईँ चाहिँ परिवर्तन हुन सक्नुहुनेछ। यसै प्रसङ्गमा प्रभु येशूले धेरै सत्यताहरूमध्ये एउटा सत्यता यो प्रकारले प्रकट गर्नुभयो। यूहन्नाको पुस्तक 8 अध्यायको 32 पदमा प्रभु येशूले भन्नुभयो, तिमीहरूले सत्यता थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र गर्नुहुनेछ। र सत्यले स्वतन्त्र गर्नुहुनेछ भन्ने कुराहरू सम्बन्धी धेरै सत्यताहरूमध्ये एउटा लुकेको सत्यता चाहिँ तपाईँ विगतमा गर्नुभएको भुल गल्तीबाट अब तपाईँ चिनिनुहुने छैन, तर तपाईँ त ख्रीष्ट येशूको लहुले रगतले धोइएको एक धर्मी व्यक्तिको रूपमा तपाईँ चिनिनुहुनेछ र तपाईँ चाहिँ परमेश्वरको छोरा यानि परमेश्वरको छोरीको रूपमा तपाईँ चिनिनुहुनेछ भनिकन प्रभु येशूले बाइबलमा भन्नुभएको हो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभुले पत्रुसले 3 पटक इन्कार गर्छन् भनेर पत्रुसले इन्कार गर्नुभन्दा अगाडि नै प्रभुले बताइसक्नु भएको थियो। त्यसपछि पत्रुसले प्रभु येशू पक्राउ हुनुहुँदाखेरि 3 पटक इन्कार पनि गर्नुभयो। तर पनि प्रभुले पत्रुसलाई इन्कार गर्ने व्यक्तिको रूपमा हेर्न भएन। उहाँ बौरी उठ्न भएपछि मर्कुसको पुस्तक 16 अध्यायमा तपाईँले अध्ययन गर्नुभयो भने स्वर्गदूतले मरियम मग्दलिनीलाई भन्नुभयो कि प्रभुको यो खबर छ कि चेलाहरू र पत्रुसलाई उहाँ गालिलमा तपाईँहरूले भेट्नुहुन्छ भनेर चाहिँ खबर पठाउनु भएको छ भन्ने प्रकारले उहाँले भन्नुभयो। र यहाँ 3 पटक इन्कार गर्नुभएको पत्रुसलाई प्रभुले छोड्नु भएको हामी देख्दैनौँ। र उहाँ बौरी उठ्नु भएको 50औं दिनमा जो पेन्टेकोस्टको दिन आयो, पवित्र आत्माबाट 120 जना उहाँहरू बप्तिस्मा हुनुभयो र त्यही दिनमा चाहिँ मण्डली सुरु भयो भनेर चाहिँ बाइबलले बताउँदछ। र मण्डली सुरु भएको पहिलो वचन बाँड्ने मौका पनि पत्रुसलाई नै दिइयो। उहाँ 120 जनामा उहाँ खडा हुनु भएर प्रभु येशूको विषयमा उहाँले सबैजनाहरूलाई त्यहाँ प्रचार प्रसार गर्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जो मानिसले सोच्दछन्, जो मानिसले विचार गरेर हेर्दछन्, त्यो प्रकारले प्रभुले हेर्नुहुन्न। त्यसले गर्दाखेरि विगतलाई तपाईँले परिवर्तन गर्न सक्नुहुन्न, तर तपाईँ चाहिँ आफ्नो विचारमा परिवर्तन हुन सक्नुहुन्छ। र विगतबाट म चिनिने छुइनँ। विगतमा म चोरी गर्ने मान्छे हुँ भने म अहिले चोर भनेर चिनिने छुइनँ। विगतमा म व्यभिचार गर्ने व्यक्ति थिएँ भनेर अहिले म व्यभिचारी भनेर चाहिँ म चिनिने छुइनँ। विगतमा म लुट्ने व्यक्ति थिएँ भनेर चाहिँ अहिले म लुटारा भनेर चाहिँ म चिनिने होइन। र विगतमा म ठग्ने व्यक्ति थिएँ भनेर म अहिले ठगी व्यक्ति भनेर म चिनिने होइन। तर म त ख्रीष्टको रगतले धोइएको व्यक्ति र उहाँले क्षमा दिएको व्यक्ति भनेर आफूले आफूलाई हेर्ने दृष्टिकोण पनि प्रिय दाजुभाइ दिदीबहिनीहरू तपाईँले परिवर्तन गर्नुपर्छ। नभएदेखि विगतका कुराहरू सम्झाएर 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 तपाईँलाई त्यसले थकित पार्न सक्दछ। तर परमेश्वरको दृष्टिकोण त फरक छ। उदाहरणको लागि परमप्रभु परमेश्वरले मोसालाई एउटा हत्याराको रूपमा हेर्नु भएन। 40 वर्षपछि उहाँले मोसालाई भन्नुभयो कि अब तिमीले इजरायलीहरूलाई मिश्र देशको दासत्वबाट छुटकारा दिनको लागि अब तिमी जानुपर्छ भनेर चाहिँ उहाँले बोलाउनु भयो। दाउदलाई उहाँले व्यभिचारी र हत्याराको रूपमा हेर्न भएन। दाउदलाई त पहिलो शमूएलको पुस्तक साथै प्रेरितको पुस्तक 13 अध्यायको 22 पदमा उहाँ त परमेश्वरको हृदयको पछिको व्यक्ति भनिकन त्यहाँ लेखिएको छ। र अब्राहमलाई परमप्रभु परमेश्वरले इस्माइल जन्माउने भनेको नमान्ने, शङ्का गर्ने प्रकारले उहाँले लिनु भएन। तर मत्तीको पुस्तक जो सुरु हुँदाखेरि प्रभु येशूको परिचय दिँदाखेरि त्यहाँ मसियाको परिचयमा अब्राहमको पुत्र, दाउदको पुत्र येशू ख्रीष्टको वंशावली भनिकन त्यहाँ लेखिएको छ। र परमेश्वरको दृष्टिकोण चाहिँ त्यो प्रकारको छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र मानिसहरूले पत्रुसलाई इन्कार गर्ने व्यक्ति भनेर चाहिँ त्यसरी त्यो जिन्दगीमा जो दुष्टले घटाएको घटना सम्बन्धी त्यही कुराहरू मानिसले सम्झिराखेको हुन सक्दछ। तर प्रभुको हेराइ त पत्रुस त एक महान परमेश्वरको दास भनिकन उहाँलाई चलाउनु भएको हामी देख्दछौँ। र प्रभु येशूको विषयमा पत्रुसले ठुलो काम गर्नुभयो र अन्तिममा उहाँलाई चाहिँ जो शहीद भएर मर्ने बेलामा पनि प्रभु येशू जस्तो नै म ठाडो यानि सिधा क्रुसमा टाँगिनु म योग्यको छुइनँ, मलाई चाहिँ घोप्टो बनाएर उधोमुन्टो बनाएर क्रुसमा टाँगेर मार्नुहोस् भनिकन पत्रुसले यो अनुरोध गरिकन प्रभु येशूको नाउँमा उहाँ शहीद हुनुभयो। तर यी कुराहरू चाहिँ दुष्ट आत्माले हामीलाई थाहा हुन दिँदैन। पत्रुसले प्रभुको विषयमा कत्रो ठुलो काम गर्नुभयो भन्ने कुरालाई चाहिँ उसले लुकाउन चाहँदछ। तर जे जे कमजोर छ परमेश्वरको जनहरूको जीवनमा, दुष्ट आत्माले जिन्दगीमा घटना घटाएको छ, त्यही कुराहरूलाई चाहिँ उसले अङ्कित गरिरहेको हुँदछ। र त्यही कुराहरू सम्बन्धी कति मानिसहरूलाई यानि प्रभुलाई विश्वास गरेकै परमेश्वरका छोराछोरी भइसक्नु भएकै जनहरूलाई पनि उसले कार्यकर्ताहरू बनाएर राखेको छ। र परमेश्वरका छोराछोरीहरूलाई झुक्क्याएर ऊ फलानाले त जिन्दगीको विगतमा त यस्तो पाप गर्नुभएको अरे भनेर चाहिँ औँला ठडाइरहेको अवस्थाहरू हामी देख्दछौँ। तर प्रभुले चाहिँ तपाईँको विगतलाई हेर्नुहुन्न, तपाईँको वर्तमान र तपाईँको भविष्य महत्त्वपूर्ण छ भनिकन बाइबलले स्पष्ट गरेको छ। र बाइबलले हामीलाई यो स्पष्ट शिक्षा दिँदछ कि तपाईँले विगतमा गर्नुभएको भुलबाट अब तपाईँ चिनिनु हुने छैन, तर तपाईँ ख्रिस्टमा को हुनुहुन्छ भन्ने कुराहरूबाट चाहिँ अब खास यो चाहिँ तपाईँको परिचय हो भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।